प्रहरीले सुरुमा अस्ति हान्न पाउँछ भने कि मलाई त्यो क्वेसन त्यो चाहियो मलाई।
म त्यसको कुराहरू गर्दैछु म।
प्रहरीले घरको छतमा बसेर हान्न पाउँछ? एउटा सिभिलमा लगाएर ड्रेसमा नलगाएर सिभिलमा ड्रेस लगाएर घर छतमा बसेर हान्न पाउँछ? यो अधिकार छ, यो संविधान लेखेको छ।
र निषेधाज्ञा जारी गरेको जो ठाउँ छ
निषेधाज्ञा प्रहरी गएकै छैन। त्यो तीन कुनेमा सरकारले तोकेको ठाउँमा कार्यक्रम गर्नलाई हिँडिरहेछ एउटा दुर्गा प्रसाईको नेतृत्वमा, होइन?
त्यसमा
तर सुरुमै प्रहरीले किन एउटा राष्ट्रको गान बन्न साथ प्रहरीले अश्रु ग्यास प्रहार गर्छ? त्यो के सत्य राम्रो? अनि त प्रहरीले गोली हानेर एउटा सर्वसाधारण नागरिकले मार्न त कहाँ छ?
ल
लेखेको संविधान लेखेको छ, कहाँ छ? दर्शकवृन्द नमस्कार, हाम्रो यस भिडियोमा सबैलाई स्वागत छ। आज हामीले हजुरलाई केही फरक विषयवस्तुतर्फ अगाडि जाने प्रयास गरेका छौँ। नमस्कार
नमस्कार।
हजुर, सुरुमै भन्छु म हजुरलाई राजा चाहियो कि
भन्दा तुलनात्मक रूपमा सबै कुराहरूलाई हेरेर भन्दाखेरि मलाई चाहिँ गणतन्त्र नै अलिकति उचित लाग्छ मेरो मनले।
किन? यसको मुख्य कारण किन? यसको कारण होला नि, यसको अब ठिक लाग्ने बेटी लाग्ने हरेक कारण हुन्छ नि, किन भने कारण?
अब
अहिलेको नेपालको जनता सबै राजा आऊ देश बचा भन्छन्, अनि हजुर एउटा देशकै युवा, एउटा सच्चै युवाले यस्तो भन्न सुहाउँछ होला र?
तपाईँ कति पनि नझुक्किनुहोस् कि नेपालमा भएको जति अहिले यो 2078 सालको जनगणना अनुसार
हजुर हजुर
2,91,64,778 जो छन् नेपाली जनताहरू छन्, तिनीहरू पक्कै पनि नेपाली जनताहरूले हृदयदेखि नै राजालाई चाहिँ चाहेका छैनन्।
हजुर हजुर।
र ल एकछिन यसलाई मलाई
हजुरले यहाँ सुन्नु न, हजुर जुन अब पोखरादेखि काठमाडौँ जतिखेर आने राजा त्यतिखेरको त्यो लहर देख्नुभयो, अनि उता तिन कुनाको लहर देख्नुभयो, राज संस्था पुनर्स्थापना लागि होइन यो?
म त्यो लहर पनि भन्छु र तपाईँको पहिलाको क्वेसनको बारेमा तपाईँलाई किन राम्रो लाग्छ भन्नुभयो होइन।
ल भन्नुहोस् पहिला क्वेसन हो, त्यो पक्कै भन्नुहोस् त, किन राम्रो चाहियो नि?
शाह शासनले शाहहरूको वंशजहरूले 240 वर्ष जति करिब करिब शासन, एकछिन मलाई कम्प्लिट गर्न दिनुहोस् है।
240 वर्षभन्दा त्यहाँमा शाह वंश त होइन नि। ल भन्नुहोस्।
240 वर्ष लगभग देशमा चाहिँ शासन गरे भन्ने हाम्रो इतिहासमा छ है।
हजुर
जसमा 240 वर्षसम्म हाम्रो देश जतिखेर जो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो त्यतिखेर चाहिँ त्यतिखेरभन्दा बिस्तारै बिस्तारै हाम्रो देश चाहिँ अगाडि बढ्ने क्रममै थियो।
हजुर
बिचमा पहिलो सुरु सुरुमा चाहिँ केही राम्रो काम नै भयो, उहाँ जस्तो पृथ्वीनारायण शाहहरू भयो, त्यस्ता त्यस्ता राष्ट्रिय विभूतिहरूले गर्दा हाम्रो देश बचाए पक्कै पनि होइन।
हजुर हजुर
र केही विकास पनि भयो, तुलनात्मक रूपमा अरू देशहरूभन्दा हाम्रो देशमा सुरुको अवस्थामा चाहिँ विकास भएकै थियो।
हो।
र बिचमा त्यस्ता राजाहरू आए जसले गर्दाखेरि देशलाई कहिले पनि उँभो नलाग्ने बनाइदियो कि।
को राजा हुन् तिनीहरूको?
अब त्यो अहिले सबैको नाम लिएर यहाँ साध्य छैन होइन।
हजुर हजुर
म चाहिँ के भन्छु भने चाहिँ अब त्यत्रो वर्ष शासन गरेको, अहिले गणतन्त्र आएको भर्खरै त, गणतन्त्र भनेको 2063-64मा स्थापना भएको हो गणतन्त्र।
हो।
र यहाँभन्दा पछि ल ठिक छ, यहाँ जुन अहिले गणतन्त्रमा भएका मानिसहरू छन्, जो नेताहरू छन्, जसले चाहिँ राज्यको प्रतिनिधित्व गरिरहेका छन्, उनीहरू चाहिँ गलत होलान्, उनीहरू केही नराम्रो होलान्। अब त्यसको जिम्मा भनेको प्रत्यक्ष हामी जनताहरूले हो। गणतन्त्रमा त जनताहरूको शासन हुन्छ नि त, जनताहरूले नै उनीहरूलाई चुनेर जाने हो। अब हामी आफ्नो गल्ती नदेख्ने अनि उनीहरूलाई गल्ती देखाउनु भएन।
हो।
तर फेरि राज संस्था किन राम्रो होइन, जस्तो अहिले जुन गणतन्त्र छ, गणतन्त्रमा जसरी हामी जनताहरूले चाहेर जसलाई चाहेर एउटा राज्यको प्रतिनिधित्व गर्न पठाउँछौँ, त्यसरी राज संस्थामा एउटा त्यो पनि पाइन्न।
किन राम्रो होइन? हजुर
अर्को कुरो भनेको यत्रो वर्ष शासन गरिसकेर पनि अरू देशले त्यत्रो विकास गर्दा हाम्रो देश के हेरेर बसेको, हाम्रो देशका जो शासकहरू थिए, जो राजकीय शासकहरू थिए, तिनीहरू के हेरेर बसेका छन्?
हो।
अब तपाईँ यति पनि नझुक्किनुहोस् कि हामी हुर्किँदै गर्दा, गाउँमा हुर्किँदै गर्दा लगभग लगभग सायद 72-73तिरको कुरा हो, कालीकोटमा छुवाछुतको अन्त्य भनेर जो स्कुलतिर त्यतातिर कुरा चलिरहन्थ्यो क्या।
हजुर
अब त्यो कार्यक्रमहरू भइरहन्थ्यो।
हजुर हजुर।
अब राजाहरूले उतिखेर नै त्यस्तो विकास गर्न थाले भने मान्छेले कस्तो दुःख पाइरहेको थियो क्या त्यतिखेर पनि होइन
म हजुरलाई क्वेसन सोध्न चाहन्छु, राजाको पालामा जुन थिए नेपालका ठुला उद्योगहरू त्यो अहिले खोइ त?
उद्योगहरू।
अहिले जुन राजाको उद्योग थिए त्यो उद्योगहरूमा अहिले पार्टी कार्यालयहरू छन्, यसले हजुर कसरी लिनु भएको छ ल भन्नुहोस् त कोही? राजाको पालामा नेपालमा ठुला ठुला उद्योगहरू थिए, कल कारखाना थिए होइन, त्यो अहिले खोइ? अहिले एउटा मलाई कल कारखाना सब बन्द हुँदै आइसक्यो। ल यसको कारण किन? ल युवा दिनोदिन हजारौँको सङ्ख्यामा छन् विदेश, किन त? राजा पालामा कम हामी विदेश थिएन भन्न मिल्दैन, त थिए त एकदम न्यून थिए कि। ल अहिले हेरौँ हजारौँको सङ्ख्या छ, यसको कारण किन त? मुख्य कारण रोजगार सिर्जना किन छैन त्यसमा?
ल म तपाईँले पहिला सेकेन्ड पोइन्टको कुरा गर्नुभयो, जस्तो युवाहरू चाहिँ विदेशमा पलायन छन् भन्नको कुरा गर्नुभयो होइन।
ल भन्नुहोस्, राम्रोसँग भन्नुहोस् ल।
पहिलो कुरा भनेको हामी पक्कै पनि के लाग्छ, मलाई चाहिँ के लाग्छ भनेपछि यदि हामी देशमा जन्मिएको छौँ, जन्मेर अब जे होस् केही सक्षम हुने जस्तो अहिलेसम्मको उमेर जस्तो हामी 22, 24, 25 वर्षका भयौँ, यो उमेरसम्म आउँदै गर्दाखेरि हामीलाई हुर्काउने, हामीलाई स्याहार सुसार गर्ने भनेको पक्कै पनि देशले नै गरेको हो।
हो
हाम्रो परिवारले, हाम्रा अभिभावकले गरे पनि त्यो भनेको प्रतिनिधित्व, उहाँको डाइरेक्ट रिलेसन भनेको देशसँग जान्छ। अब देशले केही गरिसकेपछि हामीले पनि देशलाई केही दिनुपर्छ हो कि होइन?
म हजुरले अर्को क्वेसन सोध्न चाहन्छु।
अनि एकछिन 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 यसलाई मलाई भन्नु,
ल ल ल बोल्नुहोस्, ल गर्नुहोस्।
जुन हामीले दिनुपर्ने कुरा हो त्यो नदिएर अनि आफै हामी आफ्नो जिम्मेवारीबाट बाहिर भागेका छौँ, एक पहिलो कुरा। दोस्रो कुरा भनेको मान्छेहरू अहिलेको यो 21औँ शताब्दीमा पक्कै पनि एक ठाउँमा बस्दैनन् कि।
हो हजुर।
यति तपाईँ कन्फ्युज चाहिँ नहुनुहोस् कि हाम्रो नेपालका युवाहरू मात्रै विदेशतिर जान्छन् भनेर त्यस्तो कन्फ्युज चाहिँ नहुनु। हरेक देशका मानिसहरू आफूले चाहेको इच्छाभन्दा चाहेका इच्छाहरू जुन ठाउँमा हुन्छन् त्यो ठाउँमा भेटाएनन् भने पक्कै पनि त्यो के हुन्छ, विकास क्रमअनुसार अगाडि बढ्दै जान्छन्।
यो हजुर।
त्यसरी नै हाम्रो देशमा भएका जुन युवाहरू छन् उनीहरूले रोजगारी नै नपाएर, उनीहरूले खानैसम्मको रोजगारी नपाएर, अब उनीहरूको नपाएर गएको पक्कै पनि होइनन्। उनीहरूले के गरेका हुन् भन्दाखेरि म एउटा सहरमा राम्रो घर किन्छु, छोराछोरीहरूलाई राम्रो बोर्डिङ स्कुलमा पढाउँछु या ऊ गर्छु, यावत आफ्ना इच्छाहरू आकाङ्क्षाहरू पुरा गर्नको लागि उहाँहरू जानुभएको। फेरि यो भन्दै गर्दाखेरि नेपालमा किन पढ्दाखेरि त्यस्तो गर्न सकिन्न भने हामी आफै जिम्मेवारी हौँ न, आफै जिम्मेवारी हौँ।
ए हो हजुर।
भएका हाम्रा कृषि क्षेत्रका कुराहरूलाई चाहिँ कृषि क्षेत्रमा आफू आफूले त्यो खाले हुने भनेको तपाईँकै गाउँ जुन यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु मेरो कुरा,
अहिले हजुर थाहा छ गाउँभरि खाली हुँदै आएको छ, यसको कारण गाउँभरि खाली छ अहिले। गाउँ जानुहोस्, जहाँ छ गाउँ जानुहोस्, एक गाउँ पनि खाली छैन अब, सब गाउँ खाली हुँदै सहरमा पसे, सहरका पनि सटरहरू बन्द भए।
तपाईँ जुन ठाउँमा अहिले बसिराख्नु भएको नि त्यो तपाईँ जन्मेको ठाउँ होइन कि।
हजुर होइन, म होइन, म त आफ्नै केही अब भविष्यको लागि आएको मान्छे हो होइन।
तपाईँ किन आउनुभएको यहाँ? तपाईँ किन आउनुभएको? हो, भविष्यको लागि हरेक युवाहरू यसरी आफ्नो भविष्यको चिन्ता गरिरहेछन् कि उनीहरूलाई आफ्नो जुन जन्मेको ठाउँ छ, जुन आफ्नो हरेक ठाउँबाट गर्नुपर्ने आफूले आफ्नो जो छ नि जिम्मेवारी छ, त्यो पक्कै पनि देशको एउटा एउटा नागरिकले पुरा गरेको छैन।
हो
हामी एउटालाई मात्रै दोष नदिउँ कि आफूलाई आफैलाई हेरौँ न,
मैले हजुरले अर्को क्वेसन सोध्न चाहेँ, यो अहिले छ नि गणतन्त्रमा बोल्न पाउँछ, मजासँग पाउँछ बोल्न?
बोलिरहेछौँ त।
ल म हजुरले चाहिँ क्वेसन तिन कुनेको के हो त्यो घटना? भर्खरै राजा समुदाय कि एउटा होइन, एउटा गणतन्त्र भनेको त एउटा बोल्न पाउनु अधिकार होला नि, एउटा कार्यक्रम सुरु नभए अगाडि असुर ग्यास हाल्न पाउँछ, घरको छतमा हालेर बस्न पाउँछ, यो नियम छ? कहाँको नियम हो? संविधानले लेखेको छ। एउटा राष्ट्रको गान बज्दाखेरिमा नि सुरुमा नि असुर ग्यास प्रहार गर्छ, गोली प्रहार गर्छ, त्यस्तो नियम छ नेपालमा?
ए सुन्नुहोस्, अब
कानुन छ होइन? यो मलाई भन्नु किन चाहियो? गणतन्त्र बोल्न पाउँछ भनेर यो गर्दा ल्यायो हो कि होइन? 10 वर्ष जनयुद्ध गरेर यो लिएको हो, राम्रो हो, म नराम्रो भन्दिनँ, तर गणतन्त्र सबैले बोल्न पाउने अधिकार छ। कसरी एक शब्द बोल्न साथ कसरी यसको मलाई उत्तर दिनुहोस्।
ल पक्कै पनि हेर्नुहोस् है, हामीले केही काम गर्दै गर्दाखेरि त्यसका धेरै फाइदाहरू पनि हुन्छन्, त्यसका बेफाइदाहरू पनि हुन्छन्। त्यस्तै हामी हाम्रो हुलमा जति पनि मानिसहरू छौँ त्यसमा सबै सच्चा राम्रै छौँ पनि भन्दैन।
हो
जस्तो तपाईँहरूको जो राजको राजाहरूको पक्षमा जो छन् नि, उहाँहरू पनि जो सत्यको लागि लडिराख्नु भएको छ, उहाँहरूले पक्कै पनि गलत काम गर्नुभएको छैन।
होइन है? भन्नुहोस् त। हो सत्य कुरा यस सुन्नु न, म हजुर भन्छु,
जस्तो
प्रहरीले सुरुमा अस्ट्रेलिया हान्न पाउँछ भने कि मलाई त्यो क्वेसन हजुर त्यो चाहियो मलाई।
म त्यसको कुराहरू गर्दैछु म।
कार्यक्रम सुरु भएन, त्यहाँ न कुनै पनि केही जस्तो भनौँ न हुलदेन झगडा केही पनि भएन, तर प्रहरीले घरको छतमा बसेर हान्न पाउँछ, एउटा सिभिलमा लगाएर ड्रेसमा नलगाएर सिभिलमा ड्रेस लगाएर घर छतमा बसेर हान्न पाउँछ, यो अधिकार छ, यो संविधान लेखेको छ।
र निषेधाज्ञा जारी गरेको जो ठाउँ छ
निषेधाज्ञा प्रहरी गएकै छैन, त्यो तिन कुनेमा सरकारले तोकेको ठाउँमा कार्यक्रम गर्नलाई हिँडिरहेछ एउटा दुर्गा प्रसाईको नेतृत्वमा होइन।
त्यसले
तर सुरुमै प्रहरीले किन एउटा राष्ट्रको गान बन्न साथ प्रहरीले असुर ग्यास प्रहार गर्छ, त्यो के सत्य राम्रो? अनि गणतन्त्रमा बोल्न नपाइने हुन्छ?
आलु हुन्छन् जसमा एउटा बिहेको आलुले सबैलाई बिगार्छ होइन, पक्कै पनि त्यसमा खराब छन्, कोही न कोही खराब छन्।
हजुर किन त्यहाँ एउटा मान्छे कोही खराब रहेछ? कसरी खराब त? अब एउटा कार्यक्रम सुरु भएन अनि त्यहाँ खबर हुन्छ?
र बोल्दै ल सुन्नु न पहिला, बोल्ने बित्तिकै कसैले पनि केही गर्न गर्दैन कि, हो कि नै? दशरथ त्यही दिनमा यतापट्टि माओवादीको पनि कार्यक्रम भइरहेको थियो, जसमा चाहिँ
किन एउटा त्यहाँ कार्यक्रम सुरु भएन भन्नु, माओवादीको यहाँ भेटकुने मण्डल थियो होइन, त्यहाँ केही नहुने, यहाँ सरकार पछि एउटा हुने होइन?
र उहाँहरूले पक्कै पनि आफूले जो गर्नुपर्ने थियो त्यो कर्तव्यभन्दा अलिकति बाहिर गएर बढी नै गर्नुभयो।
हामी गणतन्त्र हुँदाखेरिमा केही पनि नहुने, यहाँ मजासँग कार्यक्रम गर्ने, अनि राजाबादी हुँदाखेरि हुँदा मारामार मान्छे मर्ने होइन, गोली हानेर प्रहरीले गोली हानेर एउटा सर्वसाधारण नागरिकले मार्न त कहाँ छ लेखेको? संविधान लेखेको छ? कहाँ छ संविधानमा लेखेको? यो मलाई भन्नुहोस्।
सत्यको पक्षमा बोल्ने र सही बाटोमा हिँड्नेलाई कसैले पनि दमन गर्न आवश्यक पनि छैन र गर्न पनि मिल्दैन।
ए त्यो एउटा सडकमा हिँडिरहेको मान्छे एउटा सच्चा बन्यो, त्यो मान्छे भनेको आन्दोलनकारी भयो भन्नुहोस् न।
एउटा कुरा मलाई कम्प्लिट गर्न दिनु न, मलाई कम्प्लिट गर्न दिनु न। म अहिले आफ्नो ठाउँमा बसेको छु नि, हो।
हजुर
अनि के भन्छ त्यो त्यस्तो खालको आन्दोलनमा सम्मिलित हुनु, त्यहाँ जानु भनेको पक्कै पनि ऊ अराजकता नै हो।
होइन, यस सुन्नु न, त्यो एउटा
म के अरे गलत नगरेसम्म कसैले केही सजाय दिन अधिकार पनि छैन र त्यो गर्न पनि मिल्दैन र गणतन्त्र त्यसको लागि हुँदा पनि होइन।
यस ल हस् त दर्शक पनि आजको भिडियो यतिमै हामी एन्ड गर्छौँ। हामी फेरि अर्को भागमा फेरि हजुरले भेट्नेछु। भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला।